जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालको एउटै मात्रै राष्ट्रिय संवत नेपाल संवत, नेपाल संवतको नयाँ वर्ष आउँदैछ र नेपाल संवतको नयाँ वर्ष मनाउनको लागि जनस्तरमा व्यापक तयारी भइरहेको अहिलेको अवस्थामा विशेष गरी विभिन्न ठाउँमा नेपाल संवतका नयाँ वर्षका शुभकामना भिन्तुना कार्यक्रम भइरहँदाखेरि आउँदो नयाँ वर्षको दिनमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा, विभिन्न जिल्लामा, विभिन्न ठाउँमा पनि प्रभात फेरी कार्यक्रम गर्ने गरिन्छ र त्यो तयारीको क्रममा अहिले सबै ढङ्गको जुन तयारी भइरहेको छ यसमा नेपाल संवतको एउटा नयाँ वर्ष मनाउनको लागि एउटा राष्ट्रिय मूल समारोह समितिको रूपमा गठन गर्ने प्रचलन रहेको छ काठमाडौँमा, जुन समितिलाई नेपाल संवत राष्ट्रिय न्हूदँ समारोह समिति भन्ने गरिन्छ। यसपालिको नेपाल संवत राष्ट्रिय न्हूदँ समारोह समिति 1146 का अध्यक्ष सहप्राध्यापक प्रेम हिरा तुलाधरलाई हामीले आमन्त्रण गरेका छौँ। नेपाल संवत सँगसँगै यो समयमा तिहारको समयमा मनाउने नेवाः समुदायको यो तिहार अर्थात् स्वन्ति नखःको बारेमा पनि हामी चर्चा गर्नेछौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। प्रेम हिरा तुलाधरजी, नमस्कार, ज्वजलपा।
नमस्ते, ज्वजलपा श्रीकृष्णजी।
सबभन्दा पहिला यो नयाँ वर्षको जुन समारोह समिति गठन भएको छ काठमाडौँमा, नेपाल संवत राष्ट्रिय न्हूदँ समारोह समिति 1146 यसपालि मनाउनुको लागि एक वर्षसम्म काम गर्नुको लागि तपाईँको नेतृत्वमा समिति निर्माण भएको छ।
हजुर।
तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, त्यसको तयारीको क्रममा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। भन्दाखेरि सबभन्दा पहिला एकजना महिला यो नेतृत्वमा आउनु पाउँदाखेरि, पुग्दाखेरि, जिम्मेवारी लिइरहँदाखेरि कस्तो लागेको छ, कस्तो महसुस भएको छ?
धेरै राम्रो महसुस भइरहेछ। मलाई त यो नेपाल भाषाको न्हूदँ समारोह समितिमा बसेर काम गर्दा धेरै काम गर्न पाउँछ भनेर एकदम खुसी लागेको छ। काम गर्न पनि इच्छुक हो। नेपाल भाषा सम्बन्धी जे पनि काम गर्न तयार छौँ हामी। यसै सन्दर्भमा नेपाल संवतको बारे हामीले धेरै प्रचार प्रसार गर्न पाउँछ अनि यो प्रचार गर्नुपर्ने पनि हो। हुन त नेपाल भाषा भाषीहरू सबैलाई नै यसको बारेमा ज्ञान अलिक कमै छ। अनि त्यस्तै गैर नेपाल भाषा भाषीहरूलाई पनि हामीले यो बुझाउनु पर्छ कि नेपाल संवत भनेको नेवारको मात्र होइन, हामी सबैको हो, सिङ्गो नेपालकै हो भनेर भन्नुपर्छ। त्यसैले पनि यसमा बसेर काम गर्दा मलाई खुसी नै लागेको छ।
हजुर, यो क्रममा तपाईँले चाहिँ विगतको कुरा सम्झँदाखेरि विगतमा तपाईँ नेपाल संवतको यो नयाँ वर्षको कार्यक्रममा विगतमा पनि सहभागी हुनुहुन्थ्यो।
हजुर।
पहिला सहभागी हुँदाखेरिको सम्झना, अहिले नेतृत्व लिँदाखेरिको अवस्था हेर्दाखेरि त्यो बेलामा कस्तो थियो, अहिले के छ भन्ने कुरामा छोटो बताइदिनुहोस् न।
पहिले पहिले यो नेपाल संवतको न्हूदँमा भिन्तुना दिने क्रममा पहिले त अब यस्तो आज जस्तो कार्यक्रम थिएन हामी बच्चामा, अलि थाहा पनि थिएन भन्नु पर्यो अब के कस्तो हुन्छ भनेर। यस्तो र्याली अनि सभा गरेर मनाएको नै 45 वर्ष भइसक्यो। त्योभन्दा पहिले नै नेपाल संवत 1090 देखि चाहिँ यसको सुरु भएको हो भन्ने सुनिन्छ। त्यो बेला गरे पनि सबभन्दा पहिला साइकल र्याली गरेको भन्ने सुने, तर मैले त देखेको छैन। त्यो चाहिँ असनको पञ्चरत्न अष्टरत्न भन्ने चाहिँ साइकल पसल एकदम प्रचलित, सबैलाई थाहा हुने, साइकल लिनु पर्यो भने त्यहीँ जानुपर्ने, त्यसैले त्यहीँबाट चाहिँ साइकल र्याली सुरु गरेको थियो। पहिले सुरु गर्दा चाहिँ 10-20 वटा साइकल लिएर भिन्तुना र्याली गरेको। नेपाल संवत राष्ट्रिय संवत, नेपाल संवतलाई राष्ट्रिय मान्यता दिनुपर्छ भनेर नारा लगाउँदै न्हूदँया भिन्तुना भनेर नारा लगाउँदै घुम्यो। त्यो चाहिँ सफल भए जस्तो भएर अर्को अर्को साल पनि भयो। हुँदा हुँदा 1095मा लेटा डबु भन्ने केलटोल वासीहरूले पनि यो मोटरसाइकल र्याली गर्यो। त्यसले पनि सफलता पाउँदै गयो। अनि नेपाल सम्बत 1100 पुग्दा चाहिँ थहिटीको मैत्री अध्ययन मण्डल भन्ने एउटा संस्थाले यो न्हूदँको र्याली गरी सभा गरेको थियो। त्यही बेलादेखि यो चाहिँ न्हूदँको भिन्तुना र्याली र भिन्तुना दिने काम चाहिँ सुरु भएको हो नयाँ वर्षमा। यो काम सुरु गर्न नेतृत्व गर्ने हाम्रो मानव अधिकारवादी नेता पद्मरत्न दाइ हुनुहुन्छ। उहाँले धेरै यो नेपाल संवतलाई राष्ट्रिय संवत गर्न र सरकारी मान्यता दिन धेरै काम गर्नुभएको थियो। धेरै प्रयास गर्नुभएको थियो। अनि उहाँकै नेतृत्वमा यस्तो कार्यक्रम गर्दा गर्दै आजसम्म पनि यसले निरन्तरता पाइरहेको छ।
हजुर, भन्दाखेरि पद्मरत्न तुलाधर जो चाहिँ मानवाधिकारवादी हुनुहुन्छ, समय समयमा राजनीतिक परिवर्तनको सवालमा दलहरूसँग सहजकर्ताको भूमिका खेल्ने लगायतका काम गर्नुहुन्थ्यो। उहाँको नेतृत्वमा भिन्तुना र्याली सुरु हुँदै अहिलेसम्म आइपुगेको छ। त्यो बेलामा मुद्दा थियो नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गर्नुपर्ने, नेपाल संवतलाई सरकारी मान्यता प्राप्त हुनुपर्ने, नेपाल संवतका प्रवर्तक शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने भन्दाखेरि अहिलेसम्म यो 45 वर्षसम्म र्याली गरिसकेपछि, सांस्कृतिक र्याली एउटा ढङ्गको आन्दोलन गरिसकेपछि अहिलेसम्म आइपुग्दाखेरि नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा मान्यता पनि प्राप्त भइसकेको छ, शंखधर साख्वालाई राष्ट्रिय विभूति भनेर घोषणा पनि गरिसकेको छ, नेपाल संवतलाई विक्रम संवत सँगसँगै कार्यान्वयन गर्ने भनेर पनि सरकारले निर्णय गरिसकेको छ। तपाईँलाई कस्तो लाग्छ, यो साँच्चै चाहिँ उपलब्धि नै हो? यो चाहिँ ठुलै उपलब्धि प्राप्त भएको नेवाः समुदायको यो आन्दोलन, यो अभियानले भन्न सकिन्छ?
एक किसिमले त हामीलाई पहिले चाहिँ केही मान्यतै नदिने, हामीलाई चाहिँ दबाउने, नेवार कुरै गर्न नहुने, नेपाल भाषाबाट केही लेख्नु नहुने, त्यस्तो अवस्थामा हेर्दा चाहिँ अहिलेको अवस्थामा अलि सजिलो भएको छ। हामीले राष्ट्रिय मान्यता पाउनुपर्छ भन्दा भन्दै अहिलेसम्ममा नेपाल संवतले राष्ट्रिय मान्यता पनि पाएको छ, पाइसकेको छ। त्यसैले नेपाल संवत 1144मा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यसलाई चाहिँ मन्त्री परिषदबाटै नेपाल संवत र नेपाल भाषालाई कामकाजीको भाषा र कामकाज सबैमा चाहिँ नेपाल संवत लेख्नुपर्ने निर्णय भइसकेको छ। त्यसैले एक किसिमले यो सरकारी संवत भइसकेको छ, सरकारी भाषा भइसकेको छ। त्यसमा हामीले उपलब्धि नै मान्नुपर्छ। तैपनि यसलाई चाहिँ रोक्ने अथवा चाहिँ हाम्रो भिन्तुना आन्दोलन भनौँ वा भिन्तुना दिने क्रम, न्हूदँ मनाउने, नयाँ संवत मनाउने, के संवतको नयाँ दिन मनाउने क्रम चाहिँ छोड्नु हुँदैन हामीले, किनभने हरेक संवतले चाहिँ आफ्नो नयाँ वर्ष मनाइराखेको छ। त्यही अनुरूप पनि हामीले मनाउनुपर्छ र हाम्रो सबै मागहरू पुरा भएको पनि छैन। सरकारी कामकाजमा अथवा सरकारी सबै कार्यालयमा यो नेपाल संवत प्रयोग गर्नुपर्छ भन्दा भन्दै पनि सबै कार्यालयमा प्रयोग भएको छैन। अहिलेसम्म चाहिँ हामीले अनुगमन गरेर हेर्दा चाहिँ कहीँ कहीँ प्रयोग भएको छ, कहीँ चाहिँ अझ पनि बाँकी छ। त्यसैले त्यस्तो बाँकी भएको ठाउँमा हामी गएर उनीहरूलाई भन्नु पर्यो, उहाँहरूलाई यो प्रयोग गरिदिनुहोस् भनेर अनुरोध गर्नु पर्यो। अनि चाहिँ किन प्रयोग गर्ने भन्ने कुरा बुझाइदिनु पर्यो। यस्तो हुँदा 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 सबै ठाउँमा भयो भने अलि हामीलाई मान्यता दिएको जस्तो मान्यता दिएको हुन्छ। त्यसैले चाहिँ एउटा यो काम गर्नुपर्छ। त्यस्तै चाहिँ अहिले चाहिँ सबै ठाउँबाट आवाज उठिराखेको भनेको हाम्रो चाहिँ नोटमा पनि नेपाल संवत पनि राख्नुपर्छ। विक्रम संवत र इस्वी संवत छँदैछ। अब एउटा चाहिँ नेपालमै प्रतिपादन भएको अथवा प्रवर्तन भएको चाहिँ नेपाल संवत पनि हाम्रो नोटमा हाल्नुपर्छ
भन्ने तपाईँहरूको माग रह्यो, यो आन्दोलन, यो अभियानको माग रह्यो।
हामी सबैको माग हो। माग हो।
यो बिचमा तपाईँहरू चाहिँ वर्तमान प्रधानमन्त्री सुशीला कार्कीमा पनि जानुभयो, निमन्त्रणा लिएर जानुभयो।
हजुर,
प्रत्येक वर्ष नयाँ वर्षको यो समारोह समिति बसन्तपुरमा हुने कार्यक्रममा काठमाडौँमा, ललितपुरमा पनि र भक्तपुर मध्यपुर थिमीमा पनि विभिन्न ठाउँमा प्रधानमन्त्री उपस्थित हुने गरेको पाइन्छ।
भक्तपुर थिमी
देशको राजनीतिक परिवर्तन सँगसँगै यो पनि एउटा जोडिएर आएको जस्तो देखिन्छ। विशेष गरी 46 सालपछि चाहिँ प्रधानमन्त्रीहरू चाहिँ प्रमुख अतिथि हुने र त्योभन्दा अगाडि त उहाँहरू पनि आफू पनि यो चाहिँ आफ्नो ठाउँबाट यसमा सक्रिय भएको चाहिँ हामीले इतिहासमा पनि पढ्न पाएका छौँ।
पछि
र तपाईँ चाहिँ भर्खरै प्रधानमन्त्रीलाई भेट्न जानु हुँदाखेरि अर्थात् प्रधानमन्त्रीलाई निम्तो जाँदाखेरि, निम्तो लिएर जाँदाखेरि प्रधानमन्त्रीले के भन्नुभयो, त्यहाँ के छलफल भयो, यो नेपाल संवतको विषयमा यो पनि थोरै बताइदिनुहोस् न।
धेरै लामो छलफल त भएन। उहाँ चाहिँ अलि कुर्नु पर्यो, हामी कुरिरहेँ। अनि आउनुभयो, अलि के तपाईँहरूको के छ भन्नुभयो। यो काठमाडौँबाट हामी गएको र पाटनबाट आएको सँगै पर्यो। हाम्रो चाहिँ कुरा
भन्दाखेरि पाटनको समारोह समितिकाहरू पनि उहाँहरू पनि आउनुभएको थियो, काठमाडौँबाट तपाईँहरू जानुभएको थियो।
समारोह समितिका हाम्रो काठमाडौँको राष्ट्रिय समारोह समिति पनि त्यहीँ पुग्यो। दुवैको कुरा एउटै हो, माग चाहिँ। अनि सँगै हामीलाई राखेर उहाँले कुरा गर्नुभयो। अनि के छ भन्नुभयो। ल हाम्रो यस्तो नेपाल संवतको यो भिन्तुना कार्यक्रममा तपाईँ आइदिनु पर्यो। पहिले पहिलेको हाम्रो राष्ट्र प्रमुखहरू प्रधानमन्त्रीहरू आउनुहुन्थ्यो, अहिले चाहिँ तपाईँको पालो हो भन्दा हुन्छ, पहिलेहरूले के गरेको छ गर्नै पर्यो भन्नुभयो। अनि साथै चाहिँ ल तपाईँले के ल्याउनु भयो पढेर सुनाउनु त भने, हामीले चाहिँ यस्तो चिठी पत्र ल्याएको छु तपाईँको निमन्त्रणाको लागि भने, ल हुन्छ भनेर त्यो पाटनको समारोह समितिकाहरूको पनि पढाएर सुनाउनु भयो। अनि हामीले पनि उहाँलाई निम्तो दिएको कुरा सुनाएँ। अनि सुनाइसकेपछि उहाँले हुन्छ, उहाँको पिएसँग अब हामी कहाँ कहाँ जानु पर्यो भन्नुभयो। अनि पिएजीले पहिले चाहिँ पाटनमा जाने, 7 बजे त्यहाँ कार्यक्रम हुन्छ, 7 बजेपछि उनीहरूको र्याली हुन्छ, पहिले कार्यक्रम गरेर र्याली गर्ने रे। अनि त्यसपछि थिमीमा शङ्खधर चोकमा शङ्खधरको मूर्तिमा माल्यार्पण गर्ने कार्यक्रम छ, त्यो चाहिँ 8 बजे। अनि त्यसपछि 9 बजे बसन्तपुरमा आउने कुरा भयो। अनि उहाँले हुन्छ भन्नुभयो। अब उहाँलाई थाहा छ कि थाहा छैन, थाहा छैन यसबारे, पहिले पहिले जे गर्नुभयो त्यस्तै गरौँला, यहाँ कुरा गरौँला भन्नुभयो। आउने चाहिँ कुरा भन्नुभयो।
भन्दाखेरि तपाईँहरूले चाहिँ के के कुरा राख्नुभयो उहाँसँग चाहिँ त्यो पढेर सुनाउँदाखेरि, अर्थात् चाहिँ अब नेपाल संवतको विषयमा यो चिज गर्नु पर्यो तपाईँले सरकारको तर्फबाट भनेर के के भन्नुभयो?
अब पहिले त्यही चाहिँ नोटमा राख्नुपर्ने भयो, सबै सरकारी कार्यालयमा यो भाषा र यो के सम्पद प्रयोग गर्नुपर्ने भयो। शङ्खधरको ठाउँ ठाउँमा चाहिँ यो शालिग प्रतिमा राख्ने भयो।
प्रतिमा, मूर्ति,
अनि शङ्खधर सम्बन्धी कोर्सहरूमा राख्नु पर्ने,
स्कुलको कोर्समा, कलेजको कोर्समा
स्कुल कलेजको कोर्समा राख्नुपर्ने, जसले गर्दा शङ्खधर को नेपाल सम्बत के भन्ने कुरा थाहा हुन्छ। त्यस्तै चाहिँ अब शङ्खधर सम्बन्धी पुरस्कारहरू राख्नु पर्यो। यस्तै यस्तै 5 6 7 वटाहरू बुढा।
कुरा तपाईँहरूले बुढा राख्नुभयो। ललितपुरको आएकोले राखेको र तपाईँले राखेको त्यस्तै त्यस्तै हो या फरक थियो?
उहाँहरूले यस्तो उहाँहरूको माग भन्नु भएन, उहाँहरूले निम्तोको मात्रै हो। अनि हामीले चाहिँ एउटा चाहिँ निम्तोको चिठी भयो, अर्को यो मागको चिठी भयो, अर्को एउटा आर्थिक सहयोग पाऊँ भन्ने बारे भयो।
हजुर, तपाईँहरूले चाहिँ राख्नुभएको। अनि के भन्नुभयो त आर्थिक सहयोगको सवालमा?
तिनवटा चिठी। आर्थिक सहयोगमा पनि अब अर्थ मन्त्रालयमा भन्नुपर्छ, अर्थ मन्त्रालयलाई कुरा गरौँ भन्नुभयो। अनि यो चाहिँ अब बजेटमा हुँदैन होइन, हामीले चाहिँ अब कुन माध्यमबाट दिने हो हेरौँ उहाँहरूसँग, पहिला पहिला जस्तो गरेको छ त्यस्तै गर्छौँ भन्नुभयो।
अनि नेपाल संवतलाई नोटमा राख्ने सवालमा के भन्नुभयो भने?
नोटमा राख्नेमा त्यति डिस्कस भएन। योभन्दा पहिलेको न्हूदँ समारोह समितिले नै त्यहाँको हाम्रो गभर्नरसँग गएर कुरा गरिसक्नु भएको थियो। अनि गभर्नर त सकारात्मक हुनुहुन्छ। नेपाल भाषालाई राष्ट्रिय मान्यता दिइसकेपछि यो त हरेक कार्यालयले मान्नै पर्यो। त्यसैले यो नोटमा नेपाल सम्बत राख्नेमा कुनै हामीलाई चाहिँ समस्या छैन, हामी राखिदिन्छौँ। अब नोट निकाल्ने भयो भने राख्छौँ भन्नुभएको थियो। तर अहिले गभर्नर नै चेन्ज भएको छ, अब फेरि डेलिगेसन जानुपर्नेछ।
अब चाहिँ फेरि जानुपर्ने अवस्था।
अब नोट पनि अहिलेसम्म निकालेको छैन, त्यसैले अब नोट निकाल्नु अगाडि नै हामी गएर चाहिँ कुरा गर्नुपर्छ।
अब तपाईँ यो समारोह समितिको अध्यक्ष हुनुहुन्छ, अहिले कतिको चाहिँ कार्यक्रम भइरहेको छ, बिजी कतिको छ? तपाईँ अब नेतृत्व भइसकेपछि सबै ठाउँले बोलाउँछ होला, बोलाइसकेपछि जानुपर्ने होला, कतिको बिजी, कस्ता कस्ता कार्यक्रम भइरहेका छन्?
अब अहिलेसम्म बिजी त धेरै बिजी छ। अहिलेसम्म त यही न्हुदँ समारोह गर्ने, न्हुदँ सम्बन्धी सभा सम्मेलन गर्ने कार्यक्रमहरू गर्ने, यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम, अनि चाहिँ यो साइकल र्याली गर्ने कार्यक्रम, त्यस्तो त्यस्तो छ। हिजो चाहिँ बिहान अस्ति बिहान आफ्नो हामीले नै यो शुभकामना आदान प्रदानको कार्यक्रम राखे। हिजो अरू अरूले पनि राख्यो। त्यसो हुँदा चाहिँ धेरै ठाउँमा जानु पर्यो होइन। अनि आज बिहान मात्रै साइकल र्याली भएको थियो, त्यो पनि केटीहरूको मात्रै, 100 भन्दा बढी केटीहरू आएर चाहिँ साइकल र्याली भयो। पहिले पहिले चाहिँ साइकल र्याली पहिलेदेखि भइरहेको छ, अहिले पनि हुन्छ। यो चाहिँ एक्स्ट्रा भयो, केटीहरू मात्रैको साइकल र्याली हो। अनि हामी साइकल र्यालीमा बसन्तपुरदेखि यो जुद्ध शालिगदेखि सुरु गरेर किर्तिपुर गएका थियौँ। अनि किर्तिपुरको त्यो बाघ भैरवनिरको डबलीमा कार्यक्रम भएको थियो। त्यहाँ चाहिँ सानो कार्यक्रम गरेर साइकल वालाहरूलाई, साइकल चढ्नेहरू सबैलाई चाहिँ यो सर्टिफिकेट दिएर हामीले खाजाहरू वितरण गरेका थियौँ। अनि उहाँको त्यहाँको चाहिँ मेयर पनि आउनुभएको थियो। हामीलाई चाहिँ तल यो गेटमा नै स्वागत गरेको थियो। त्यहाँ पनि चाहिँ पाङ्गा राइडर्स भन्ने थियो यो साइकल ग्रुप, उनीहरूले चाहिँ स्वागत गरेको थियो। उहाँहरूलाई धेरै धन्यवाद छ।
हजुर।
हामीलाई एकदम रमाइलो पार्नुभयो। अनि यहाँ काठमाडौँदेखि गएका सबै साइकलवालाहरू पनि एकदम रमाएको छ, खुसी भएको छ।
हजुर, हजुर। अहिले यो चाहिँ देशको राजनीतिक हेर्दाखेरि पनि देशमा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, तपाईँ न्हुदँ समारोह समितिको अध्यक्ष महिला, अब चाहिँ साइकल र्याली पनि महिलाको साइकल र्याली भयो भन्दाखेरि यो संयोग मात्रै हो कि के हो?
हजुर हजुर।
तपाईँले त्यो प्रधानमन्त्री पनि तपाईँ पनि भइसकेपछि अब महिलाहरूले नै एउटा साइकल र्याली गर्नुपर्छ भन्ने योजना बनाएर गर्नुभएको कि के हो त खास?
होइन, अहिले के भयो भने यो महिलाहरू पनि साइकल चढ्ने धेरै भयो के। यता स्वयम्भू डल्लोनिर साइकल सिकाउने पनि छ, अनि उनीहरूको ग्रुपै थियो। अनि त्यहीँबाट न्हुदँ समारोह समितिलाई चाहिँ के चाहिँ रिक्वेस्ट आयो भने हामी पनि धेरै छौँ यहाँ साइकल चढ्नेहरू, त्यसैले साइकल र्याली एउटा गरिदिनु भयो तपाईँहरूले भने एकदम राम्रो हुन्छ भनेर कुरा आयो। अनि हामीलाई पनि राम्रै छ यस्तो कार्यक्रम गर्ने, अझ केटीहरूको मात्र कार्यक्रम त झन् राम्रो भनेर हामीले चाहिँ यसलाई चाहिँ गर्ने निर्णय गरेर आज पारेको हो।
हजुर।
अझ यस्तो कार्यक्रम त अब छँदैछ, तपाईँ कति बिजी भन्नुभयो, भरै चाहिँ सुकन्या र्यालीमा जानुपर्छ। ठमेल युवा पुचःले गरेको ठमेलमा चाहिँ साइकल के सुकुन्दा र मैनबत्तीको र्याली हुन्छ, त्यहाँ पनि जानु पर्यो। भोलि चाहिँ बसन्तपुरबाट मचा बाजा भनेर बच्चाहरूको रेस छ, दौड। अनि त्यो दौड चाहिँ बसन्तपुरबाट सुरु गरेर उनीहरूको रुट अनुसार कहाँ कहाँ गएर त्यो भीमसेन स्थाननिर न्हुपुचा भन्ने एउटा संस्था छ, उनीहरूले पहिलेदेखि गर्दै आउनुभएको, यसपालि पनि भोलि गर्छ, त्यहाँ पनि जानुपर्छ। त्यसैले
त्यस्तै अरू अरू ठाउँ पनि निम्तो आइसक्यो होला नि त।
आइसक्यो। अब आफैले गर्ने पनि यो बसन्तपुरमा गर्ने समारोहलाई पनि तयारी गर्नु पर्यो।
धेरै बिजी छ भन्नु पर्यो।
भन्दाखेरि बसन्तपुरमा गर्ने त 5 गते मात्रै त हो नि होइन?
5 गते हो।
भन्दाखेरि त्योभन्दा अगाडि अरू ठाउँमा हुने कार्यक्रमहरूमा सहभागी हुने तपाईँ?
भोलि भने मैले मचा बज्जा पर्सि हो, अनि भोलि चाहिँ ओलम्पस क्लबको छ नि। ओलम्पस क्लबले पनि वर्षैपछि यो शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ यो न्हुदोको आयोजन के अवसरमा। अनि त्यहाँ चाहिँ किताब निकाल्ने आदि कल्चर प्रोग्राम हुन्छ।
भन्दाखेरि विभिन्न ठाउँमा हुने कार्यक्रममा तपाईँ सहभागी हुने, अहिले भ्याइ नभ्याइ खानै खान नपाउँदै भ्याइ नभ्याइ छ।
अहिलेसम्म भएको छ। भ्याइ नभए छ।
यो जुन ढङ्गको अहिले तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको नयाँ वर्षको शुभकामना हुने कार्यक्रम, विभिन्न कार्यक्रममा तपाईँ अध्यक्ष पनि हुनुहुन्छ अहिले समारोह समितिका। नेपाल संवतलाई चाहिँ जनस्तरबाट यसरी कार्यक्रम मनाइरहँदाखेरि यसको महत्त्व यो कारणले चाहिँ यो नेपाल संवतको नयाँ वर्ष मनाउनुपर्छ भनेर कसरी बुझाउनुहुन्छ तपाईँ?
अब एउटा त अब नेपाल संवत नेपालकै संवत हो, यो कहीँ विदेशबाट आयातित होइन भनेर बुझाउनु पर्यो। सबैले त थाहा छैन अहिलेसम्म पनि, अनि बुझाउनु पर्यो। अनि यो प्रवर्तक गर्ने शङ्खधर हो। शङ्खधर भन्ने मान्छे चाहिँ एकदम मन राम्रो भएको हो मान्छे हो, किनभने उसले चाहिँ सबैको ऋण मोचन गरिदियो। अब हामीले त त्यस्तो गर्न सक्दैन होइन, पैसा भए पनि गर्न सक्दैन, धेरै धेरै पैसा बरु चाहिँ ढोगटीमा राख्छौँ होइन। अस्ति त देख्नै भयो पैसा कति जल्यो। तर उहाँले त्यस्तो गर्नु भएन होइन, सबैको दुःख मोचन गरिदिनु भयो, एउटा लोक कल्याणकारी काम गरिदिनु भयो। त्यसलाई चाहिँ हामीले चाहिँ प्रकाश पार्नुपर्छ भनेर पनि यो कार्यक्रम गर्नुपर्छ होइन। अनि नेपाल संवत भन्ने नेपालमा उत्पादन भएर मात्रै होइन, यो चाहिँ जहिलेदेखि यो नेपाल संवत सुरु भयो तबदेखि चाहिँ यो चलन चल्तीमै आइरहेको हो। हामीले चाहिँ किताबहरूमा हेर्न सक्छौँ, गुठी पत्रहरूमा हेर्न सक्छौँ। हाम्रो यो माइततिर टचट भन्ने छ, एउटा यो पञ्चदानमा पञ्च गर्ने चाहिँ भात पकाएर भन्नु पर्यो, दान दिने, अनि त्यो पकाउने खासी यत्रै छ। त्यसमा पनि लेखेको छ नेपाल संवत 1 मा चाहिँ यो जीर्णोद्धार गरेको भनेर। त्यसैले चाहिँ यो नेपाल भाषा भाषीहरूले पहिलेदेखि यो सुरु गरेको हो। अनि हामी केही चाहिँ शिलापत्र लेख्नु पर्दा, केही पत्र गुठी पत्र, हरेक पत्र लेख्नु पर्दा पनि नेपाल संवत नै प्रयोग गरेको हुन्छ। हुन त अरू संवत पनि हुन्छ होला, तर नेपाल संवत चाहिँ छुटेको छैन। त्यसैले हरेक किताबमा मल्लकालमा कति किताब लेखे, राजाहरू नै किताब लेख्ने बेला त्यो होइन। भक्तपुरको भूपतिन्द्र मल्लले त 11-12 वटा किताब लेख्नु भएको छ। त्यो बेला लेख्ने भनेको कविता र यो के कविता र नाटक हो, अनि अरू निबन्ध सम्बन्ध त्यति छैन। तैपनि जुन किताब लेख्यो त्यसमा चाहिँ नेपाल संवत उल्लेख हुन्छ। अरू जुनसुकै पत्रमा पनि यो उल्लेख हुने हुनाले त्यस बेलाको इतिहास हामीले त्यो नेपाल संवत अनुसार बुझ्न सक्छ। यो बेलामा यो भएको रहेछ, यो बेलामा यो भएको रहेछ, यो राजाको पालामा यस्तो भनेर एउटा चाहिँ त्यो अरू साधारण मान्छेले पनि त्यो बेला नलेखेको होइन, कविहरू छन्, तर उहाँ कविहरूले चाहिँ आफ्नो नाम उल्लेख गर्दैन त्यति बेला। को राजाको पालामा यो लेखेको हो, त्यो राजाको चाहिँ उल्लेख हुन्छ, यो राजाको पालामा मैले लेखेको हुँ भनेर। त्यसैले चाहिँ पनि त्यो बेलामा यो साधारण कविहरू धेरै देखा परेको छैन, हुन त चाहिँ होला। अनि अहिलेसम्म पनि अब राष्ट्रिय अभिलेखालयमा छन् धेरै पत्र के यो किताबहरू, किताबको रूपमा होइन, कपडामा पको पको पारेर राखेको देखेको छु मैले। आँखाले नभेट्ने छ त्यहाँ ऱ्याकमा राखेको। त्यो सबैमा नेपाल संवत अनि नेपाल भाषा, नेपाल लिपिमा अनि त्यो बेलामा नेपाली त त्यति छैन, संस्कृत र मैथिली छ बरु भाषामा हेर्ने हो भने। त्यसैले पनि यो नेपाल संवतको महत्त्व छ, हामीले मनाउनुपर्छ। अरू संवतहरूको नयाँ वर्ष मनाए जस्तै हामीले पनि आफ्नो संवतलाई चाहिँ मनाइराखेका छौँ।
अनि एउटा यस नेपाल संवतको न्हूदँमा काम गर्ने भनेको सबैलाई मनपर्ने हो। ल हामी अनेक संस्थाहरूले पनि ल हामी यो काम गर्छौँ, न्हूदँको अवसरमा हामीले यो गर्छौँ भनेर धेरै काम भइरहेको छ। अब किताबै निस्किरहेछ, पत्रिकाहरू निस्किरहेछ, क्यालेन्डर निस्किरहेछ, यो ब्याचहरू निस्किरहेछ। बसन्तपुरमा आआफ्नो प्रडक्सन चाहिँ यहाँ बेच्न आउनेहरू पनि छ, वितरण गर्न आउनेहरू पनि छन्। धेरै एकदम हाम्रो चाहिँ एउटा मेला जस्तो, एउटा के भन्ने प्रदर्शन जस्तो हुन्छ त्यो दिन। बसन्तपुरमा जाने होइन भन्छ, अरू दिन नगए पनि त्यो दिनमा जाने इच्छा हुन्छ सबैलाई। भाषाको लागि केही गरौँ, संवतको लागि केही गरौँ भन्ने जस्तो हुन्छ। त्यो दिन चाहिँ किन्नु परे पनि चित्त दुख्दैन, आफ्नो मन खुलेर चाहिँ किताब, पत्रिका, क्यालेन्डरहरू किन्नुहुन्छ सबैले। अनि त्यो दिन एक दिन ल खर्च गर्ने जस्तै हुन्छ। क्यासेटहरू निस्किरहेको हुन्छ होइन। अहिले त लुगाहरू पनि बेच्छ, टी सर्टहरूमा न्हूदँया भिन्तुना अनेक नेपाल संस्कृति झल्किने चिजहरू राखेर गरेको हुन्छ। अनि बच्चाहरूलाई पनि अहिले मेला जस्तै भएछ, फेस पेन्ट गर्ने, कसैले चाहिँ यो आर्ट एक्जिबिसन गर्ने, यो अवसरमा भनेर सबैले आफ्नो आफ्नो चाहिँ प्रदर्शन गर्न आउनुहुन्छ। यो पनि एउटा उनीहरूले यो नेपाल संवतको न्हूदँको उपलक्ष्यमा मनाउने कार्यक्रम हो।
हजुर, यो नेपाल संवतको नयाँ वर्ष जनस्तरबाट निरन्तर रूपमा मनाउँदै आइरहेको छ, एउटा आन्दोलनको एउटा अभियानको रूपमा मनाउँदै आइरहेको छ। राष्ट्रिय संवत भइसक्यो, अहिले नेपाल संवत प्रयोग गर्ने भनिसक्यो। यो अवस्थासम्म आइपुग्दा अब चाहिँ जनस्तरबाटै मात्रै यो चाहिँ संवतको नयाँ वर्ष मनाउने हो र या सरकारले मनाउनु पर्दैन? यो विषयमा तपाईँहरूको दृष्टिकोण के हो?
हामीले यसरी जनस्तरबाट होइन, अहिले त राष्ट्रिय संवत भइसक्यो होइन, राष्ट्रिय भाषा भइसक्यो। त्यसैले यो सरकारी तौरबाट नै मान्नुपर्छ भने हाम्रो मात्र होइन, सबैको कुरा हो। अघि चाहिँ त्यो प्रधानमन्त्री कहाँ जाँदा पनि यो एउटा पनि छ। यो चाहिँ अब जनस्तरबाट मात्रै होइन कि यो सरकारी स्तरबाट नै मनाउनु पर्यो। शंखधर साख्वालाई राष्ट्रिय विभूति बनाइसक्दा उहाँको चाहिँ सरकारी तौरबाट नै उत्सव मनाउनु पर्यो, शंखधर दिवसमा मनाउनु पर्यो होइन। जस्तो चाहिँ अरू अरू त दिवस मनाउँछ नि, त्यस्तै शंखधर दिवस पनि मनाउनु पर्छ, त्यो पनि एउटा माग हो। त्यस्तै चाहिँ थिमीमा शंखधर परिषद प्रतिष्ठान चाहिँ बनाइसक्नुभयो थिमीकाहरूले जनस्तरबाट। त्यो पनि अब यो काठमाडौँ पनि हामीले चाहिँ प्रतिष्ठान बनाउने कि भन्ने इच्छा गरेको छ होइन। त्यस्तै पाटनमा पनि शंखधर प्रतिष्ठान बनाउने कि भन्ने भनेको छ। तर चाहिँ यसरी हरेक ठाउँमा चाहिँ शंखधर प्रतिष्ठान बनाउनु भन्दा सरकारी तौरबाट एउटा ठुलो प्रतिष्ठान बनाउने पनि सबैको माग छ। अहिले चाहिँ थिमीमा त सानो मात्रै भयो, धेरै ठुलो होइन, जनस्तरबाट बनाएको भयो।
उहाँहरूको जनस्तरबाट
अब सरकारी स्तरबाट यसलाई चाहिँ राम्ररी चाहिँ कार्यक्रम गरी र प्रतिष्ठान बनाउनु पर्यो।
हजुर, नेपाल संवतको नयाँ वर्ष मनाउने हेर्दाखेरि अहिले काठमाडौँ उपत्यका मात्र होइन, यो नेपाल गामा मात्र होइन, उपत्यका बाहिर पनि नेवारहरूले मनाउने गरेका छन्। जहाँ जहाँ नेवार समुदाय पुगेका छन् त्यहाँ त्यहाँ नेपाल संवत मनाउने, अझ विदेशमा पनि मनाउने चलन आइसकेका छन्। जुन देशमा नेवार समुदाय त्यहाँ पुगेका छन् उनीहरूले मनाउने गरेका कुराहरू आइरहेका छन्, सामाजिक सञ्जाल सञ्चार माध्यमबाट आइरहेका छन्। कस्तो लाग्छ यो चाहिँ विदेशमा बस्नेले पनि मनाउने, उपत्यका बाहिर पनि मनाउने, यसरी मनाइरहँदाखेरि विशेष गरी नेवार समुदायले मात्रै मनाउँदाखेरि अरूले मनाइरहेको त छैन, अरू त सहभागिता छैन, खासै चाहिँ उल्लेखनीय ढङ्गबाट देखिएको छैन। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो नेपाल संवतको न्हूदँ काठमाडौँमा मात्रै होइन, हरेक जिल्लामा जहाँ जहाँ नेवारहरू छ त्यहाँ त्यहाँ मनाइरहेको छ। ठाउँ ठाउँमा न्हूदँ समारोह समिति नै बनाएर मनाइरहेको छ। त्यो चाहिँ राम्रो कुरा भयो। अब गैर नेवारहरूलाई पनि थाहा छैन होला यो मनाउनु पर्छ भनेर। अब चाहिँ धेरै पत्र पत्रिकामा पनि निस्किसक्यो यो के हो, कसले मनाउनु पर्ने भनेर सबै किताबहरूमा पनि निस्किरहेछ। त्यसले गर्दा अलि उहाँहरूले पनि बुझ्नुभयो होला। अलिअलि त सरिक भएको छ, धेरै हामीले उल्लेखनीय देखेको छैनौँ, तर चाहिँ अलिअलि अरू गैर नेवारहरू पनि यसमा सामेल भएको छ। अनि उनीहरूले चाहिँ अब हाम्रो होइन जस्तो गरेर कार्यक्रमहरू त गरेको छैन, अहिले अलिअलि बुझ्दै आउनुभएको छ। अझ हामीले चाहिँ धेरै किताबहरू निकालेर नेपालीमै भन्नु पर्यो, उहाँहरूले बुझ्ने भाषामा लेखेर बुझाउनु पर्यो। हुन त पोहोर चाहिँ मल्ल के सुन्दरले लेख्नुभएको नेपाल संवतबारे किताब चाहिँ यो नेपाल भाषामा मात्र होइन, नेपालीमा पनि निकालिसक्यो। त्यसले पनि अलि सबैले बुझ्न सक्छ होला। हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ होइन, गर्न बाँकी छ भन्नु पर्यो, गर्दै आइरहेका पनि छौँ हामीले। यस्तो प्रचार प्रसार गर्यो भने धेरै धेरैले बुझ्छ। अब पहिले पहिले पनि अब गोरखापत्र भयो, समाचार पत्र, अन्नपूर्ण पोस्ट, यिनीहरूले चाहिँ नेपाल संवतबारे लेखेको पनि छ। यो विशेषाङ्क जस्तो समाचार पत्र त वर्षै पछि विशेषाङ्क लेखेको छ, त्यसैले थाहा हुन्छ कि यो संवत के हो कसो हो भनेर अहिले धेरैले बुझिसकेको होला। अनि यहाँ काठमाडौँमा मात्र होइन, सबै ठाउँमा मनाएको खुसीकै खबर हो। यो मनाउनु पर्छ हामीले, उहाँहरूले बुझेर पनि बुझ्नु पनि पर्यो, अब किताबहरू हेर्नु पर्यो। अनि नेपाल बाहिरका नेवारहरूले चाहिँ यो न्हूदँको अवसरमा विभिन्न कार्यक्रमहरू मनाएको पनि राम्रै कुरा हो। उहाँहरू विदेशमा बसेर पनि आफ्नो संस्कृति, आफ्नो संवत, नेपाल संवत, आफ्नो भाषालाई बिर्सनु भएको छैन। यसबारे कार्यक्रमहरू गर्दैछ। पहिले पहिले त ल अब भाषा संस्कृति लोप हुने भयो नेवारको भने जस्तै भनिरहेको थियो, तर अहिले हेर्दा चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया जहाँ पनि जहाँ जहाँ नेपाल भाषा भाषीहरू छ, नेवारहरू छ, त्यहाँ चाहिँ यस्तो कार्यक्रमहरू भइरहेको छ। उनीहरूले चाहिँ एकदम खुसी साथ उल्लासपूर्ण वातावरणमा दसैँ तिहार अनि त्यो के येन्यापुन्हि, इन्द्रजात्रा आदि मनाइरहेका छौँ। जे जे आफूले काठमाडौँमा मनाइरहेको छ त्यो सबै मनाइरहेछ।
हजुर, यो जुन चाहिँ नयाँ वर्ष मनाइरहँदाखेरि, नेपाल संवतको नयाँ वर्ष मनाइरहँदाखेरि नेपाल संवतको नयाँ वर्षसँगै जोडेर आउने नेवाः समुदायको चाहिँ स्वन्ति नखः तिहार, यसमा चाहिँ नेवाः समुदायको मूल रूपमा लक्ष्मी पूजा, म्हपूजा, किजा पूजा, यो तिनटालाई अत्यन्तै महत्त्व दिएको पाइन्छ। यो लक्ष्मी पूजा नेवाः समुदायले कसरी गर्छ? तपाईँ घरमा लक्ष्मी पूजा कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ लक्ष्मी पूजाको दिनमा, यो पनि बताइदिनुहोस् न।
यमपञ्चक भनेर 5 दिन मनाउँछ। काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, म्हपूजा र किजा पूजा भनेर। काग तिहार र कुकुर तिहारमा त्यति काम गर्नु पर्दैन। काग तिहारमा कागलाई चाहिँ बिहान खुवाउने, हामी भात खान अगाडि भात उसलाई पनि दिने हो। अनि कुकुर तिहारमा पनि कुकुरलाई पूजा गर्ने, टिका लगाइदिने, अनि यो फुलमाला लगाइदिने, त्यसै उसलाई के के खानु मन लाग्ने हो तिनीहरू दिने। त्यसरी चाहिँ काग तिहार र कुकुर तिहार मनाउने। अनि लक्ष्मी पूजाको दिन अलि भव्य हुन्छ। त्यसै त्यतिले बिहान मात्र सिद्धिँदैन, लक्ष्मी पूजा गर्ने भनेकै बेलुका हो। अनि त्यसैले तयारी दिनभरि हुन्छ त्यसको लागि। अनि बिहान भनौँ कि खाना खाइसकेपछि सबैले पहिले बढार्नुपर्छ लक्ष्मी भित्र्याउनलाई। सबै माथिदेखि तलसम्म बढारेर धुलो सुलो केही पनि राख्नु हुँदैन। सफा भयो भने हामीलाई पहिले पहिले आमा बज्यैहरूले भने ल सफा भयो भने लक्ष्मी भित्र आउँछ होइन, सफा भएन भने आउँदैन भने हामी त एकदम सफा गर्ने, पुछपाछ गरेर धुलो सुलो झारेर लक्ष्मी भित्राउनु पर्यो नि होइन, जे भए पनि भनेर पहिले त्यस्तो गर्ने। अनि त्यसपछि चाहिँ माला, हरेक माला राख्ने, हरेक उसमा झ्याल झ्यालमा, झ्यालमा, कोठाको ढोकामा जहाँ राख्न मिल्छ त्यहाँसम्म राखेर एकदम भव्यता भव्य गर्ने, हेर्दा नै कस्तो राम्रो हुने गरी गर्ने।
पहिले त्यस्तो गर्ने, त्यो सिधेपछि अलिअलि अँध्यारो अँध्यारो हुन लाग्दा चाहिँ बत्ती राख्ने, पाल्चा भनौँ पाला, झ्यालको झ्याल ढोका अनि यो भर्याङहरूमा पनि राखेर एकदम जाज्वल्यमान गर्ने होइन। अलिअलि अँध्यारोमा राखे अँध्यारो हुँदै त्यो सबै बलिरहन्छ, एकदम राम्रो हुन्छ। अनि लक्ष्मी नै भित्र आए जस्तै हुन्छ हामीलाई होइन। त्यसपछि अब सबैले हाम्रो चाहिँ त्यस्तो चलन छ, सबैले खाना खाएर अनि लक्ष्मी पूजा गर्न जाने, अरू कोही कोहीको चाहिँ पूजा गरेर खान जाने, दुई थरीको हुन्छ। अनि हाम्रो
लक्ष्मी पूजा भनेर के के गरिन्छ त? लक्ष्मी कसलाई पूजा गर्ने, के गर्ने
त्यही भनेर छु। अनि खाना खाएर पूजाको थाली त लग्नै पर्यो। अनि त्यो दिन विभिन्न थरीको रोटीहरू होइन, मिठाईहरू, फलफुलको तसी भनेर यो बिमिरो सहित, बिमिरो त नभई भएन, बिमिरो सहित चाहिँ एउटा थालीमा भरि नै विभिन्न प्रकारको फलफुलहरू त्यो पनि राख्ने। अनि हरेक घरको चाहिँ प्रचलन एउटै हुँदैन, कहीँ चाहिँ मण्डल राखेर त्यही दिन चाहिँ लक्ष्मीलाई पूजा गर्ने। हामी जस्तो म पूजा राख्दा हाम्रो अगाडि मण्डल राख्छ, त्यस्तै लक्ष्मीको अगाडि त्यो मण्डल राखेर पूजा गरेर सगुन दिएर सबै गर्ने। अनि चाहिँ फलफुल यो मिठाईहरू दिने, अनि मसलाको पोको पान सबै चाहिन्छ। अनि निस्ला भनेर अलि के चिउराको थाल, त्यसमा रोटी अलि राखेर पनि राखिन्छ। अब सबैको एउटै हुँदैन, कसैको के कसै के गर्छ, अनि बत्ती बाल्ने एउटा पाला चाहिँ चाहिन्छ।
कसै कसैले यो चाहिँ लक्ष्मी पूजाको दिनमा चाहिँ चामल अनि धान त्यस्तै टुफी लगायतको पनि पूजा गरिन्छ। तपाईँहरूको पनि चलन त्यस्तो के छ के?
हाम्रो चलन छ त्यो चाहिँ लक्ष्मी पूजा होइन, म पूजामा गर्छौँ हामी। लक्ष्मी पूजामा लक्ष्मीलाई मात्रै पूजा गर्ने, अनि मण्डलहरू बनाएर सहित गर्ने। अनि भोलिपल्ट चाहिँ त्यो दिन त सबै खानेकुरा पाकेको हुँदैन होइन, भोजको लक्ष्मीलाई त्यो मिठाई र फलफुल सगुन मात्र दिने हो। अनि भोलिपल्ट म पूजा गर्दा चाहिँ थाय् नै राख्नुपर्छ। थाय् भने यत्रो ठुलो हुन्छ होइन, त्यसमा चाहिँ 84 व्यञ्जन राखेर चाहिँ बनाउने। अब 84 भनेर गनेर 84 राख्ने होइन, आफ्नो घरमा जे जे पाकेको छ त्यो सबै राख्ने। अनि त्यो सबै राखेर चाहिँ अब कसै कसैले त यो राङ्गोकोमा आउने कति प्रकारको मासु छ त्यो राख्नुपर्छ भन्ने पनि छन्। अहिले चाहिँ अलिक कम कम भइरहेको छ, किनभने यो टाइम पनि छैन मान्छेहरूलाई गर्नलाई होइन। अझ चाहिँ म यो न्हुँदोको अवसर उपलक्ष्यमा धेरै कामहरू गर्नुपर्छ, धेरै प्रोग्रामहरू हुन्छ, यताउता जाऊ अनि चाहिँ घरमा गर्न भ्याउँदैन। त्यसैले अहिले सिम्पल्ली गर्ने पनि चलन आइरहेको छ। अनि लक्ष्मी पूजामा त्यो थ्याबो त चढाउँदैन हामीले। अनि भोलिपल्ट म्हपूजाको दिनमा थ्याबो राख्ने, खानेकुरा पाकेको बेलामा भोजै राख्ने। अनि भोलिपल्ट राख्ने, लक्ष्मीलाई पनि भोज त दिनु पर्यो नि,
लक्ष्मीलाई राख्ने, त्यही त, त्यो 84 व्यञ्जन चाहिँ लक्ष्मीलाई पनि राख्ने र आफूहरूले पनि खाने।
राख्ने खाने। पहिले लक्ष्मीलाई त झन् थ्याब भनेर ठुलो थालमै दिनु पर्यो, हामीलाई चाहिँ अलि सानो चाहिँ धलोटको थालमा।
म्हपूजा कसरी गरिन्छ त? म्हपूजाको अर्थ, म्हपूजा तपाईँ एकजना नेपाल भाषाका शिक्षिका पनि हुनुहुन्छ भन्दाखेरि यो म्हपूजा यसको महत्त्व कसरी गर्ने यो पनि थोरै बताइदिनुहोस् न।
अब म्हपूजाको दिनमा पनि त्यस्तै छ, लक्ष्मी पूजाको बेलुका गरे जस्तै दिनभरि चाहिँ पकाउनै हुन्छ। त्यो दिन दिनभरि पकाउने हुन्छ। हरेक थरी चाहिँ पकाउनु पर्यो, वो बनाउनु पर्यो, लागो लापी भनेर त्यो मिनको मासुको बनाउनु पर्यो। अनि सबै छोएला, कचिला, डाक्ला के के छ, पुकाला, तातो सबै चाहिँ राखेर अनि चाहिँ अरू चाहिँ गेडागुडी, अब के के छ त्यो सबै।
84 व्यञ्जनै चाहिने।
अहिले त अब किनेर ल्याउने के छ, अब काउली भयो, आलु भयो, गेडागुडी भयो होइन, मासुको त्यत्रो परिकार हुन्छ। अनि सबै राखेर अनि यो सबभन्दा पहिले चाहिँ द्यः छायो भनेर घाँसाता भनेर राख्नुपर्छ।
त्यसमा चाहिँ अब फर्सीको चाहिँ खयपी बनाउनु पर्यो यत्रो हैन। अनि खयपी नै तिनवटा हुन्छ, फर्सीको, मुलाको अनि चाहिँ अदुवाको यत्रै राख्ने एक टुक्रा, थ्याबोमा मात्रै राख्ने, अरूमा सानो टुक्रा राख्ने।
अनि म्हपूजा कसरी गरिन्छ त?
अनि म्हपूजामा चाहिँ दिन चाहिँ सबै अब मण्डल बनाउनु पर्यो सबभन्दा पहिले। जान कति छ, धेरै जान छ भने जति जान छ त्यतिलाई गर्ने। अनि त्यही दिन चाहिँ नाङ्लो यो सबै चिज घडा, टेप, क्याम्पो भन्नु पर्यो, टेपो भने मैले क्याम्पो अनि सिलौट हैन, सबै चाहिँ लाइन राखेर उनीहरूलाई पनि पूजा गर्ने। जुन हामीलाई काम आउँछ त्यो गर्ने होला हैन। अनि पहिले तिनीहरूलाई पूजा गर्यो, अनि त्यसपछि हामी घरको मूलदेखि बसेर लाइन बस्ने आफ्नो रोल अनुसार।
लैङ्गिक रूपमा विभेद त हुँदैन रोल अनुसार बस्दाखेरि? पहिला पहिला पुरुष पुरुष पहिला बस्ने, पहिला पुरुष पुरुष बस्ने, त्यसपछि महिला,
विभेद भन्ने कि पहिले त्यस्तै बस्नुहुन्छ, पहिले पहिले पुरुष बस्नुहुन्छ अनि महिला। अहिले पहिलेदेखि आएको चलन भन्छ त्यही गरेर छ अहिलेसम्म। अनि हामी चाहिँ उठेर चाहिँ सगुन दिनु पनि पर्यो, त्यसैले चाहिँ पहिले बस्ने कुरा आएन। अनि पहिले चाहिँ रोल अनुसार नै, उमेर अनुसार नै बस्नुहुन्छ।
त्यो अनुसार चाहिँ म्हपूजा गरिन्छ।
बसे होइन, बसे। अनि मण्डल पहिले नै राख्यो। अनि मण्डलमा पहिले पोट्या भन्छ, त्यो अलि चाहिँ फुस्रो ढुङ्गाको धुलो बनाएर त्यसले चाहिँ पहिले पहिले त एउटा यसो छाप्ने भन्ने कि के भन्ने, त्यो मण्डल राख्यो अनि त्यसमा त्यो पोट्याले तल आउँछ पोट्या होइन, छाप्ने भन्नु पर्यो। अहिले चाहिँ त्यस्तो गर्नु परेन, मण्डल पनि चाहिँ फ्लेक्सकै आइसक्यो। फ्लेक्सको मात्र होइन, अहिले चाहिँ के पितलको नै आइसक्यो मण्डल, त्यति गाह्रो छैन। तपाईँले देख्नु भएको छैन?
हजुर,
त्यो के अष्टमङ्गल राखेर अष्ट यो के कपालको फुलको पले यो पात जस्तै राखेर चाहिँ मण्डल बनाउँछ। अनि त्यस बनाएको हुन्छ, त्यसमा चाहिँ पूजा गर्ने। पहिले चाहिँ पानीको चक्का राख्ने, त्यसपछि लावाको होइन, अनि आखे आखे, अनि कसै अन्नहरूको चाहिँ राख्ने। त्यो पनि परिवार अनुसार फरक छ। कसैले चाहिँ भटमास राख्छ, कालो भटमास, कसैले मासको गेडा राख्छ, कसैले धान राख्छ। त्यसमै हाम्रो चाहिँ खालि दुईटा मात्र राखे पुग्छ, लावा र आखे।
हजुर, त्यो म्हपूजा किन गरिन्छ भन्नुहुन्छ त?
म्हपूजा चाहिँ आफ्नो आत्माकै पूजा हो, आफ्नो शरीरलाई पूजा गर्ने हो। पहिले पहिले सुने अनुसार उता के विलास के विशाल नगरमा बस्ती हुन्थ्यो अरे, भएको थियो। अनि त्यस बेला त्यहाँ चाहिँ एकदम आगलागी भएर सबै नाश भयो। त्यहाँबाट बचेर आउन सक्नेलाई ओहो धेरै हामीले चाहिँ ठुलो काम के काम भयो, हामी बच्यो भनेर सगुन लिएको रे, आफ्नो शरीर बच्न सक्यो भनेर सगुन लिएको दिन पनि त्यो नेपाल सम्बतको पहिलो दिनमै परेको।
म्हपूजाको दिन
त्यसैले पनि म्हपूजा पनि नेपाल सम्बत पनि त्यही दिनमा परेको हो है।
भन्नाले त्यहाँबाट विशाल नगरको त्यो आगलागी घटनाबाट म्हपूजा सुरु भएको भन्न खोज्नु हो?
त्यस्तै सुनेको कि मैले, त्यसै सुनेको। अहिले त अब दार्शनिक रूपमा धेरै कुरा भइरहेछ, आफ्नै आत्मालाई हामीले पूजा गर्नुपर्छ होइन भन्ने पनि छन्। अनि हरेक आफ्नो त्यो महलाई चाहिँ बुझेर होइन के महत्त्व भएको भनेर बुझेर चाहिँ आफ्नो आफ्नो महलाई पूजा गरेको भन्ने पनि छैन। अनेक थरी चाहिँ यसमा आएको छ, आइरहेको छ।
विचार आइरहेको। अब चाहिँ यो
जे भए पनि यो राम्रै कुरा हो, सगुन लिने हो होइन, हाम्रो चाहिँ कहीँ नभएको संस्कृति जस्तो संस्कृति हो, त्यसैले यसलाई निरन्तर गर्नुपर्छ भनेर धेरै राम्रोसँग गर्ने चलन छ।
हजुर हजुर, अन्तमा एउटा चाहिँ अब चाहिँ किजा पूजा, भाइटिका गर्नेहरूले जुन भाइटिका र नेवार समुदायले किजा पूजा भनेर गर्ने गरिन्छ, यो बिचको भिन्नता के हो? चाहिँ सेम त्यही हो कि फरक छ?
फरक छ।
भाइटिका भनेर हामीलाई थाहै छैन के गर्नुपर्छ भनेर। अहिले चाहिँ थाहा भयो, यो किनमेल गर्ने पनि धेरै थरी देखेँ। भाइटिकाको पञ्चटिका भन्छ होइन, पाँच थरी पञ्चरङ्गको टिका, त्यो चाहिँ हामीले गर्नु पर्दैन, त्यस्तो राख्नु पर्दैन।
पञ्चरङ्ग
के भाइले चाहिँ दिदीको खुट्टै ढोगेको देखेको थिएँ टिभी सिभीमा, त्यस्तो पनि केही गर्नु पर्दैन। त्यो होइन कि हामीले हिजो म्हपूजामा के के गरे होइन, मन्डा नै राख्ने हो कि पूजालाई पनि, अनि मन्डा राखेर हामी मुलीले चाहिँ सगुन दिएपछि, टिका लाएर सगुन दिएपछि चाहिँ त्यो फलफुलको सबै किस्ती नै दिने। अनि कोखा चाहिन्छ, कोखा माला त्यस्तो चाहियो। त्यो भोलिपल्ट गर्ने तरिका चाहिँ त्यही हो। तर हाम्रो किंवदन्ती के छ भने किजा पूजा चाहिँ भाइ चाहिँ बिरामी हुन्छ होइन, अनि यमराज पनि आएर बसेको हुन्छ। अनि दिदीले के भन्छ भने मेरो भाइलाई पठाउँदैन हामी, किजा पूजा नै गरेको छैन, किन पठाउने, तिमी चाहिँ बस्ने भए बस, हामी किजा पूजा गर्नुपर्छ भनेर किजा पूजा गर्छ। अनि के भन्छ भने यो ओखर भनेको त कहिले नाश नहुने होइन, अनि यो मखमली फुल चाहिँ कहिले नसुक्ने, अनि यो बिमेरो भने कहिले चाहिँ अशुद्ध नहुने, सधैँ शुद्ध। एउटा देउतालाई यो चढाए पनि फेरि अर्को देउतालाई पनि चढाउने हुने, त्यस्तो शुद्ध चिज। अनि यो तिनवटा चाहिँ चाहिन्छ चाहिन्छ। अनि त्यो दिदीले पनि यो मखमली फुल नसुकेसम्म मेरो भाइलाई पठाउँदिनँ, तिमीले लिन आए पनि हामी पठाउँदैन भनेर रोकिरहेको। त्यस्तो चाहिँ गीत पनि छ यसमा होइन। हाम्रो यस्तो किंवदन्ती भन्ने कि के भन्ने, यो अनुसार चाहिँ हामीले तल भाइटिका गर्दा यमराजलाई भनेर पनि मन्डा राख्नुपर्छ, उसलाई पनि चाहिँ बस तिमी पनि यो पूजा गर भनेर बसाएको।
भन्दाखेरि चाहिँ आफ्नै चलन रहेको छ नेवार समुदायमा। अब चाहिँ हाम्रो अन्तिम समय आइसकेको छ। यो कार्यक्रमको अन्तिम समयमा यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई यो नयाँ वर्षको तिहारको स्वन्ति नखःको विषयमा छोटो शुभकामना सन्देशसहित दिनुहोला।
ल, हामीले बच्चैदेखि यो सोन्टी नख भनेर लक्ष्मी पूजा, म पूजा, किजा पूजा गर्दै आएको हो। त्यसैले अहिले पनि गरिरहेका छौँ। कोही कोही नगर्नेहरू पनि छन् नेवार समुदायमा नै, उहाँहरूलाई पनि गर्नुहोस् भन्न चाहन्छु। किनभने हाम्रो संस्कृति सबैले गर्नु पर्यो होइन, सबैले गरिराखेको पनि छ। अनि नेपालमा होइन, बाहिर विदेशमा पनि म पूजा गरिराखेको छ। सबै मिलेर घरमा भए पनि एक दुईजना मात्र हुने भयो, अनि समुदाय नै मिलेर अब विदेशमा भएर नेपालीहरू सबै मिलेर एकै ठाउँमा त्यहाँ चाहिँ नेपाल भाषाभाषी मात्र होइन, अरू सबै जो चाहिँ नेपालबाट गइरहेको छ सबै बसेर म पूजा गरिरहेका छन्, उहाँहरू पनि रमाइरहेकै छन्।
सामूहिक रूपमा।
त्यसैले यस्तो संस्कृति बचाउने कुराहरू सबैले तपाईँहरू सबैले गरिराख्नु पनि भएको छ। नेपाल बाहिर बसेर पनि गरिराख्नु भएको तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि यहाँ नेपालमा त गर्ने चलन छँदैछ। अब यो नेपाल सम्बत अहिले चाहिँ 1146 सुरु हुन लाग्यो, त्यसैले विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ। अब मूल चाहिँ नेपाल सम्बत 1146 कछलाथ्व पारो अर्थात् चाहिँ कार्तिक 5 गते सबैलाई त्यहाँ निमन्त्रणा गर्न चाहन्छु। यो टेलिभिजन हेरिराख्नुभएका सबै दाजुभाइ दिदीहरू पनि त्यहाँ आएर यो न्हूदँ समारोह समितिलाई सहयोग गरिदिनुहोस्, तपाईँहरू आएर सहभागी हुनुहोस्, यही हाम्रो ठुलो कुरा हुनेछ।
हस्, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद।
फेरि फेरि भेटौँला। नमस्कार।
धन्यवाद कृष्णजी, श्री कृष्णजी, साथै यो टिमलाई नै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।